यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक राशिलाई नयाँ वर्ष कस्तो रहन्छ जान्ने इच्छा रहन्छ। आज हामी सिंह राशिको 2083 साललाई सजिलै तरिकाले बुझ्ने उपाय लिएर आएका छौँ। कुण्डली विश्लेषण गर्दै 2083 सालमा तपाईँको शुभ अशुभ कस्तो रहेको छ जानकारी दिन्छौँ। र आजको यो भिडियो भनेको विशेष रहन्छ र आधिकारिक भिडियो रहन्छ। जस्तै हामीसँग तपाईँको तीनवटा पञ्चाङ्गहरू छन्। पहिलो पञ्चाङ्ग छ सूर्य पञ्चाङ्ग। यो सूर्य पञ्चाङ्गले 2083 सालमा गरेको भविष्यवाणी जस्ताको तस्तै तपाईँको माझमा राख्छु। त्यसैले यथार्थ र खोजमूलक धेरै कुराहरू सङ्कलन गरेर तपाईँको माझमा मैले राशिफल प्रस्तुत गर्दैछु। यो सूर्य पञ्चाङ्गले लेखेको 2083 सालको राशिफल तपाईँको माझमा प्रस्तुत गर्छु, अन्तिममा प्रस्तुत गर्छु, ध्यान दिनुहोला। त्यसै गरी हामीसँग अर्को रहेको छ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गले 2083 सालमा तपाईँको लागि गरेको भविष्यवाणी जानकारी दिन्छु। त्यसैले ध्यान दिएर तपाईँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुपर्छ। र त्यसै गरी हामीसँग कश्यप पञ्चाङ्ग रहेको छ र यो कश्यप पञ्चाङ्गले लेखेको 2083 सालको भविष्यवाणी तपाईँको माझमा हामी प्रस्तुत गर्छौँ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि जति पनि तपाईँको सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 83 साल भव्य सभ्य र राम्रो बनाउनुको लागि, सकारात्मक बनाउनुको लागि चाहिँ अर्को महत्त्वपूर्ण जानकारी तपाईँलाई म दिन्छु। यो सिंह राशि हुने व्यक्तिहरूको लागि वर्षैभरि अढैया शनि दशा चलिरहेको छ। सिंह राशिको वर्षैभरि अढैया शनि चलेको छ र यो अढैया शनिको महादशाबाट बस्ने उपाय, शनि ग्रहबाट बस्ने उपाय पनि तपाईँको माझमा यो प्रमाणसहित खोज अनुसन्धान गरेर यो पुस्तकमा राखिएको शनि ग्रहको नराम्रो दोषहरूबाट बस्ने उपायको बारेमा आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। किनभने धेरै व्यक्तिलाई शनि ग्रह लाग्छ। सिंह राशिको शनि ग्रहबाट बस्ने उपाय पनि तपाईँको माझमा प्रस्तुत रहनेछ। त्यसैले धैर्य भएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र सिंह राशि हुने व्यक्तिहरूको लागि 83 सालमा गर्ने व्यापार व्यवसायको बारेमा, पेसाको बारेमा पनि चर्चा गर्छु। र तपाईँ सिंह राशिको कुन कुन राशिसँगको सम्बन्ध 83 सालमा राम्रो, कुन राशिसँग नराम्रो, शुभ अङ्क, शुभ बार, शुभ दिशा, शुभ रत्न, शुभ देवता र यी कुराहरूमा पनि हामी चर्चा गर्छौँ। नराम्रो ग्रहबाट बस्ने उपाय पनि तपाईँको माझमा चर्चा रहन्छ। तपाईँहरूलाई अनुरोध छ, धैर्य रहनुहोस्। एक वर्षको राशिफल कममा पनि 20-25 मिनट त तपाईँको माझमा प्रस्तुत गर्न टाइम नै लाग्छ। घरको काम गर्दै हामीलाई सुन्दै हेर्दै गर्नुहोला। अन्तिमसम्म सुन्नुभयो भने सबै कुराहरू तपाईँले प्राप्त गर्नुभयो भने 83 साल राम्रो बनाउनुको लागि के गर्नुपर्छ तपाईँको मनमा नयाँ योजनाहरू बन्नेछ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने मैले अब 83 सालमा तपाईँलाई सिंह राशिले अपनाउनु पर्ने नराम्रो ग्रहहरूको समस्याको हलसहितका अन्य भिडियोहरू लिएर आउँछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुन्छ। र यो नम्बर छ वाट्सएप नम्बर। आफ्नो जन्ममितिबाट ग्रहदशा पनि हेराउनु राम्रो मानिन्छ वर्षमा एकपटक। त्यसैले यो सिंह राशिको ग्रहदशाहरू कस्ता छन् तपाईँहरू हेराउनको लागि यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। अब म विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल सिंह राशिको बारेमा चर्चा गर्छु। सिंह राशि हुने व्यक्तिहरूको लागि बृहस्पति ग्रह एकादशम भावमा वर्षको आरम्भमा रहनु भएको छ। वर्षको आरम्भमा एकादशम भावको बृहस्पतिको ग्रहले गर्दा तपाईँहरूको लागि आम्दानीको बाटोहरू चाहिँ राम्रो हुन्छ र आय आर्जनको क्षेत्रमा, धन कमाउने क्षेत्रमा, जागिरी नोकरी, पेसा, विदेश र कुनै पनि तपाईँको मेहनत अनुसारको फल चाहिँ बृहस्पति ग्रहले राम्रो दिन्छ। त्यसैले वर्षको पहिलो चरणमा र विशेष गरेर तपाईँको लागि के छ, यसले बृहस्पतिले धन पैसा आदि कुराहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेकै छ।
अब यो बृहस्पति ग्रह एकादशम भावमा रहँदै गर्दा बृहस्पति ग्रहलाई हामी धार्मिक तथा आध्यात्मिक ग्रह पनि भन्छौँ। तपाईँको धर्म, कर्म र समाज सेवा, सामाजिक संस्था र कुनै पनि तपाईँको चाहिँ जागिरी नोकरीमा हुनुहुन्छ, बिजनेस पनि हेर्छ बृहस्पति ग्रहले, त्यो क्षेत्रबाट राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। गुरुजन मान्यजन उहाँहरूको सल्लाह र गुरुजन मान्यजन उहाँहरूको तपाईँले साथ र सहयोगहरूबाट गरेको कार्यमा सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि पराक्रम चाहिँ राम्रो बढ्नेछ। दाजुभाइ दिदीबहिनीको साथ र समर्थनहरू जुट्नेछन्। विगतमा रोकिएका कामहरू 83 सालमा तपाईँको बन्नेछन्। त्यो अनुसारको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र पढाइ बौद्धिकताको अवस्था तपाईँको राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि खुसीको कुरा हो र अन्य व्यक्तित्वहरू पनि तपाईँको बौद्धिक क्षमता, अध्ययन पढाइमा चाहिँ प्रगति गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगहरू रहनेछन् र आफूभित्र रहेको सिप क्षमता, कला कौशल आदि कुराहरू प्रयोग गरेर अरूलाई तपाईँले प्रभावित बनाउन सक्नुहुन्छ। त्यो पनि राम्रो पक्ष रहेको छ। त्यसैगरी वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने सिंह राशि हुने व्यक्तिहरूको लागि, उमेर पुगेका व्यक्तित्वहरूको लागि 83 सालमा वैवाहिक जीवनमा बाँधिन सक्नुहुन्छ र प्रेम सम्बन्धका कुराहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। बिजनेस व्यवसायमा केही लगानी बढाउन सक्ने खालको अवस्था तपाईँहरूको छ, त्यस्तो देखिन्छ र त्यो खालको अवस्था छ। त्यसैगरी कृषि क्षेत्रमा राम्रो भयो, घरेसी कार्यहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भयो र घरमा तपाईँको कुनै पनि माङ्गलिक कार्यहरूको आरम्भ हुन सक्ने अवस्था सिंह राशि विक्रम सम्वत 2083 सालमा देखिएका छन्। अब त्यसपछि वर्षको फेरि मध्य भागमा जाँदा बृहस्पति 12औं भावमा रहन्छ। त्यसपछिको समय तपाईँहरूको लागि केही प्रतिकूलता रहन्छ, अलि ख्याल गर्नु पर्यो। र केतु भन्ने ग्रह लग्न भावमा छन् र 12औं भावमा भएको हुनाले तपाईँको मान सम्मानमा केही समस्याहरू ल्याउन सक्छ। यो केतु ग्रहबाट जोगिनको लागि तपाईँको नेतृत्व, तपाईँको बोली, तपाईँको काम गर्ने शैली अलि सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ सिंह राशि। अन्यथा तपाईँको मान सम्मानमा आँच आउने, अनावश्यक आरोपहरू भोग्नुपर्ने अवस्था आउन सक्ने अवस्था 83 सालमा सिंह राशिको लागि यहाँ चाहिँ देखिएको छ, ख्याल गर्नुपर्ने अवस्था रहन्छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको सप्तम भावमा राहु गएर बसेको छ र छैटौँ भावमा राहु छ। वर्षको आरम्भमा पार्टनर साथीभाइले धोका दिनेछ। वैवाहिक जीवन र प्रेममा खटपट रहनेछ वर्षको आरम्भमा। जब वर्षको मध्य भाग पछाडिको समय भनेको शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ। नराम्रो सोच्ने व्यक्तिहरूलाई तपाईँले चाहिँ साइट लगाउन सक्नुहुन्छ। त्यो तपाईँमा एक किसिमको आत्मबल, पराक्रम बढ्न सक्ने खालको अवस्था सिंह राशिको हुनेहरूको लागि रहन सक्ने देखिएको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दा तपाईँहरूको लागि वर्षको आरम्भमा व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने र कुनै पनि आफ्नो काम र पेसा व्यवसायहरूमा खर्च गर्नुपर्ने समय रहन्छ। त्यसपछिको समय भने केही वर्षको मध्य भाग पछाडि भने केही राम्रो र उपयुक्त रहन सक्ने देखिएको हुन्छ। अब यो शनि ग्रह अष्टम भावमा छ, रोग स्थानको ग्रह र सप्तम स्थानको ग्रह अष्टम भावमा रहेको हुनाले खोज अनुसन्धान आन्तरिक कुराहरू प्राप्त गर्नको लागि पनि सिंह राशिको लागि राम्रो छ। तर वैवाहिक जीवनको सन्दर्भको कुराहरू गर्ने हो भने, पार्टनरको कुराहरू गर्ने हो भने अलिकति केही असमझदारी बढ्न सकिन्छ। किनभने यो शनि ग्रह अष्टम भावमा गएर बसेको हुनाले तपाईँको कारणले अरूलाई फाइदा, तपाईँको कारणले अरूलाई सफलता, तर आफूले सफलता लिनको लागि धेरै दुःख र सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने त्यस्तो खालको परिस्थिति आउन सक्ने खालको यहाँ चाहिँ चिन्ह देखिएको छ। यो कुण्डली हेर्दाखेरि त्यस्तो खालको अवस्था यहाँ चाहिँ देख्न सकिन्छ। अब यहाँनिर मैले तपाईँहरूलाई भन्न खोजिरहेको कुरा के छ भन्दाखेरि अब हामीले 2083 सालमा सिंह राशिले सफलता प्राप्त गर्नको लागि त यो शनि ग्रहलाई पनि राम्रो बनाउनु पर्यो, राहु ग्रहलाई पनि राम्रो बनाउनु पर्यो, केतुलाई पनि राम्रो बनाउनु पर्यो, बृहस्पति सबै ग्रहलाई राम्रो बनाउनु पर्यो, हैन? सबै ग्रहलाई अझै राम्रो बनाउनु पर्यो, अनि मात्रै सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखियो। अब यो बृहस्पति ग्रह राम्रो बनाउनको लागि त तपाईँले धर्म कर्ममा चाहना राख्नु पर्यो, गुरुहरूको सम्मान गर्नु पर्यो, आफ्नो घरको कुलहरू मान्ने कुराहरू, देवी देवताहरू मान्ने कुराहरूमा त्यो आस्था राख्दै जाने भयो भने तपाईँलाई बृहस्पति ग्रह सकारात्मक रहन्छ, राम्रो रहने भयो, त्यसरी अगाडि बढ्नु होइन। अब यो केतु ग्रह राम्रो बनाउनुको लागि चाहिँ तपाईँले विशेष गरेर के गर्नु पर्यो भन्दा कुनै पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स चिजहरू घरमा बिग्रिएका छन्, अनावश्यक कोठाहरूमा थन्किएका छन्, ती चिजहरू हटाउनु पर्यो। प्रायः यो राहु र केतुले इलेक्ट्रिकल इलेक्ट्रोनिक्स टुटफुटका चिजहरूलाई बढी प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले तपाईँ बस्ने कोठा, तपाईँ बस्ने घरमा अनावश्यक चिजहरू हटाएर सरसफाइहरू गर्नु पर्यो, त्यो राम्रो हुन्छ। अब पूजाआजाको हिसाबले गर्ने भने केतु र राहु ग्रह राम्रो बनाउनुको लागि चाहिँ कुकुरलाई खानेकुराहरू, रोटीहरू दिनु राम्रो मानिन्छ, त्यो काम गरियो भने राम्रो हुन्छ। र कुनै शनिबारको दिन पारेर अथवा राम्रो दिन पारेर राहु र केतुको तपाईँको सामान दानहरू गर्न सकिन्छ। है, फलामहरू भए, नाग प्रतिमाहरू भए, अनि त्यसपछि कालो कपडा भए, कालो तिलहरू भए र विशेष गरेर नागको प्रतिमाहरू जस्ता चिजहरू बनाएर तपाईँले दानहरू पनि गर्न सक्नुहुन्छ, ग्रह शान्ति पूजा पनि गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई हामीले दिइरहेका छौँ। र त्यसै गरी तपाईँको शनिबारको दिन पारेर यो राहु र केतु र शनि ग्रहको पनि शान्ति गर्न सक्नुहुन्छ। कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर पनि दान गर्ने भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब यहाँनिर मैले तपाईँको माझमा के जोड्छु भन्नुहुन्छ भने यो शनि र साढे साती दशा छ नि, जुन शनि ग्रहले सिंह राशि तपाईँहरूलाई 83 सालमा अलि पीडित बनाउनेवाला छ। त्यसैले तपाईँलाई पीडित बनाउँदै गर्दा यो शनिहरू ग्रह यदि नराम्रो भयो भने तपाईँलाई के के समस्याहरू आउन सक्छ म बताउँछु। शनि ग्रहले तपाईँलाई मानसिक चिन्ता बनाउँछ। पहिलो कुरा त मानसिक चिन्ता बनाउने भयो र दोस्रो कुरा शरीरमा आलस्यता हुन्छ, तेस्रो कुरा आफन्तमा विवाद हुन्छ, चौथो कुरा चोटपटक दुर्घटनाको हुन्छ, पाँचौँ कुरा सञ्चित धनको नाशहरू हुन्छ र छैटौँ कुरा गर्न खोजेको कामहरू ढिला सुस्ती रहनेछ र मुद्दा मामिला, कलह र जेलमेलको अवस्था पनि रहन सक्ने हुन्छ। कसले? शनि ग्रहले गर्दा त्यहाँसम्म पुर्याउन सक्ने अवस्था देखिएको छ। अब यस्तो अवस्थामा हामीले के गर्ने त? यो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय मैले यो पुस्तकबाट तपाईँको माझमा जानकारी दिन्छु। यो शनि ग्रहले त भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुलेका हुन्, यसले त भगवानलाई पनि छोड्दैन। हामी त झन् मानव हौँ, त्यसैले शनिदेखि सबै मान्छेहरू डराउनुहुन्छ। सबै डराउने भनेको शनिबाट डराउने हो। हरेक वर्ष 5वटा राशिहरूलाई अनिवार्य रूपमा गोचरी हिसाबले के गर्छ, शनि लागेकै हुन्छ। अढैया, मध्य साढे साती, अन्त्य साढे साती होइन, शनि ग्रह साढे सातको यो दशा लागेकै हुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा यो शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि पहिलो उपाय भनेको शनिबारको दिन व्रत बस्नु, तोरीको तेलको बत्ती बिहान र बेलुका घरदेखि पश्चिम दिशामा वा पिपलको बोटमा गएर बाल्नुभयो भने राम्रो हुन्छ। पहिलो काम यो गर्न सकिन्छ। मैले यी बताएको कुराहरूमध्ये तपाईँलाई जे जे सजिलो लाग्छ ती कुराहरू गर्ने, सबै गर्नै पर्छ भन्ने छैन, म बताउँछु। 43 दिनसम्म काग, कौवा अथवा कुकुरलाई रोटीहरू दिनुभयो भने पनि यो शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। आफ्नो खानाबाट गाई, कुकुर र कागलाई एक एक भाग हरेक दिन छुट्याएर तपाईँले चाहिँ कममा पनि 43 दिनसम्म छुट्याउन सक्नुभयो भने पनि राम्रो हुन्छ। त्यो पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेर्नलाई एउटा तपाईँले काँसको कचौरा लिने, त्यसमा तोरीको तेल राख्ने र आफ्नो छाया हेर्ने। आफ्नो अनुहार र छाया देखिसकेपछि तेलसहित काँसको कचौरासहित कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुभयो भने पनि यो शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी फलाम र कालो तिल निश्चित शनिबार 8वटा, 23वटा, 43वटा शनिबार कुनै पनि दुखी गरिबी असहायलाई तपाईँले दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। फलाम, बिरे नुन 2 टुक्रा लिने र एउटा टुक्रा शनिबारको दिन शान्तिको कामना गर्दै शिरमा घुमाएर नदीमा बगाउने र अर्को टुक्रा आफ्नो साथमा राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिनमा माझी औँलामा लगाउनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र शनिको नराम्रो दोषबाट बच्नको लागि तपाईले नीलम भन्ने पत्थर हुन्छ, रत्न औँठी बनाएर पनि लगाउनु भयो भने राम्रो हुनेछ। र त्यसै गरी तपाईले तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर चिनी राखेर गाईको बाछा र गाईलाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। त्यसै गरी बाँदरलाई खान दिनुभयो भने नि नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर शान्तिको लागि तपाईले चाहिँ विशेष गरेर डोरी बाँध्नुभयो भने पनि राम्रो हुन्छ। आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर अथवा आफ्नो उचाइ बराबर तपाईले कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र यस्ता विविध चिजहरू दानहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। अब 2083 सालमा तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूले के के व्यापार व्यवसायहरू गर्दा राम्रो हुन्छ र म थुप्रै व्यापार व्यवसायको बारेमा जानकारी दिन्छु र तपाईले त्यो अनुसार जुन मनपर्छ त्यस्तो खालको व्यापार व्यवसाय गर्नुभयो भने 83 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रका कुनै पनि निकायहरूमा कामहरू गर्न सकिन्छ, लोकसेवाहरू प्रयास गर्न सकियो, प्राइभेट क्षेत्रबाट पनि प्रवेश गर्न सकिन्छ। त्यो उमेर समूहका व्यक्तित्व सिंह राशिलाई सरकारी सेवामा प्रवेशको लागि पनि राम्रो मानिन्छ। र त्यसैगरी विद्युतसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित सङ्घ संस्थामा नोकरीहरू, यस्तो खालको व्यापार बिजनेसहरू गर्नुभयो भने, विद्युतीय कारोबार गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्य सम्बन्धी न्युरोलोजी, नाक कान घाँटी, त्यसैगरी हिमोटोलोजी, तपाईँको त्यसैगरी आँखाको डाक्टर, अस्थि रोग डाक्टर क्षेत्रमा, त्यसैगरी मेडिकल क्षेत्रमा, अस्पतालको लगानी, औषधि कम्पनी र कम्पनीसँग सम्बन्धित कामहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। र त्यसैगरी कुनै प्रयोगशाला, वैज्ञानिक संस्थान, अनुसन्धान केन्द्र एवं आविष्कारसँग सम्बन्धित कार्यहरू र यिनीहरूसँग नोकरीहरू यस्तो गर्नुभयो। नेतृत्व र सङ्गठनकर्ताहरूबाट पनि अगाडि बढ्न खोज्नुभयो भने पनि तपाईँको सिंह राशिको लागि राम्रो हुन्छ। समुद्री व्यापार, जलसँग सम्बन्धित र सिँचाइसँग सम्बन्धित व्यापारमा पनि राम्रो हुनेछ। तेल ग्यास कम्पनी आदि क्षेत्रका व्यापारमा राम्रो, राजनीतिक कूटनीतिक क्षेत्रमा सरकारी काम गर्ने ठेक्कापट्टा गर्नेहरूको लागि पनि राम्रो मानिन्छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर के छ भन्नुहुन्छ भने धातुको व्यवसायहरू गर्न सकिन्छ, जस्तै सुन पसल, चाँदी पसलका व्यापार व्यवसायहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। यो सिंह राशिको पेसा व्यवसायको बारेमा चर्चा गऱ्यौँ। अब सिंह राशिको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, यो विषयमा म बताउँछु। सिंह राशिको लागि मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मिथुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कर्कट राशिसँगको सम्बन्ध राम्रो, कन्या राशि, वृश्चिक र धनु राशिसँगको सम्बन्ध राम्रो, तर मकर राशि र मीन राशिसँगको सम्बन्ध सिंह राशिको राम्रो हुँदैन। त्यो मध्येको झन् मकर राशिसँग त विवाह, प्रेम यी कुराहरू झन् गर्दै गर्न भएन, सम्बन्ध मध्यम नराम्रै हुन्छ। त्यसैगरी शुभ रङको रूपमा रातो र खैरो रङहरू प्रयोग गर्नुभयो भने सिंह राशिले राम्रो। कालो रङ प्रयोग नगर्नुहोस्, गर्नै परे कम मात्रामा प्रयोग गर्नुहोस्, रातो र खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। राम्रो बारको रूपमा आइतबार, सोमबार, मङ्गलबार, बृहस्पतिबार र बुधबारको दिन तपाईँको राम्रो छ। शनि र शुक्रबार तपाईँको लागि चाहिँ मध्यम मानिन्छ। सिंह राशिको व्यक्तित्वहरू ख्याल गर्नुहोला। र एक अङ्क राम्रो मानिन्छ, 8 अङ्क अशुभ मानिन्छ। भाद्र महिनामा तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो छ। फागुन र चैत महिना नराम्रो देखिएको छ। पूर्व दिशा अति राम्रो छ, पश्चिम र उत्तर दिशा मध्यम मानिन्छ। र माणिक्य भन्ने रत्न हुन्छ, औँठी बनाएर लाउन सकिन्छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिव मान्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। र शुभ दिशा पूर्व, पश्चिम र उत्तर दिशा अशुभ मानिएका छन्, त्यसैले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र विशेष गरेर सिंह राशि हुने व्यक्तिहरूको बारेमा यो कुराहरू हामीले जानकारी दियौँ। अब भने तपाईँको माझमा सूर्य पञ्चाङ्गले 2083 सालमा सिंह राशिको बारेमा जानकारी दिएको कुराहरूलाई म बताउँछु। सामान्य फलदायी वर्षको रूपमा सिंह राशि रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन् र आर्थिक लाभ हुनेछ। वर्षको पूर्व समयमा पठन पाठनमा तपाईँको रुचि बढ्नेछ र उत्तरार्धमा तपाईँको चाहिँ पनि ठिकै रहनेछ। यस वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ छन्। स्वास्थ्यमा केही समस्या, झुटा आरोपहरू लाग्ने, धनको हानि हुने, शत्रुहरू बढ्ने हुन्छ, ख्याल गर्नुहोला। र त्यसै गरी वर्षको तपाईँको अन्तिमतिर राहु र केतु शुभ रहनाले तपाईँलाई केही राहत हुन्छ र वैशाखमा हानि नोक्सानीबाट जोगिनुहुन्छ। वैशाखमा हानि नोक्सानी, पाप कर्ममा मन बढ्नेछ, अलिक ख्याल गर्नु पर्यो। जेठ महिनामा सुख र कार्यसिद्धि हुनेछ। असार महिनामा सुख र धन लाभ हुने देखिन्छ। श्रावण महिनामा धन लाभ र पीडा र त्यसै गरी धन नाश र पीडा हो। भाद्र महिनामा स्थान नाश र चिन्ता र असोज महिनामा हानि र भय। कार्तिक महिनामा सुख र गुमेको धन प्राप्त हुने। मङ्सिर महिनामा रोग भय र महामारी। पौष महिनामा धन नाश र आर्थिक सङ्कट। माघ महिनामा शत्रु नाश र तपाईँको सुख हुने। फागुन महिनामा लामो यात्रा र खर्च वृद्धि। चैत महिनामा स्वास्थ्यले सताउने देखिन्छ। यस वर्ष व्यापार, पशु र कृषिबाट आम्दानी। आर्थिक दृष्टिकोणले ज्येष्ठ महिना, असार महिना, मङ्सिर र माघ महिनामा सफलता रहने भनेर यो सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गले तपाईँको माझमा 2083 सालको भविष्यवाणी गर्नुभएको छ। त्यसै गरी तपाईँको माझमा अब हामी लाग्छौँ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गले गरेको भविष्यवाणी 2083 सालको कस्तो छ यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ। र विशेष गरेर जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि हामी सबै कुराहरू जोड्ने, सबै कुराहरू जानकारी दिने प्रयास गरिरहेका छौँ। अब यहाँनिर लेखिएको छ सिंह राशि। सिंह राशिको लागि चाहिँ वर्षको मध्यभागमा गुरुको अनुकूलताले केही आर्थिक उपार्जन गर्न सकिन्छ र त्यसै गरी आय व्ययमा अत्याधिक तपाईँले सावधानी अपनाएर अगाडि बढ्नुहोला। र त्यसै गरी विद्यार्थी वर्गहरूको लागि परिश्रम अनुसार गर्दा अगाडि बढ्दा अध्ययनमा सफलता छ। आठौँ अढैया शनिको प्रभावले अनेक किसिमका तपाईँको चाहिँ झमेलाहरू पर्ने, खर्च बढ्ने, आफन्तबाट धोका हुने देखिन्छ। सातौँ राहुले दाम्पत्य जीवनमा स्वास्थ्यमा बाधा रहन सक्ने, स्वास्थ्यमा ग्यास्ट्रिक, नसा सम्बन्धी रोग, वायु विकारको रोगहरूले सताउन सक्ने र त्यसै गरी ग्रह शान्तिको लागि जपहरू, शनिबारको दिन पिपल पूजा, विशेष हनुमानजीको पनि आराधना गर्नुभयो भने राम्रो हुन्छ। सट्टा र सेयर बजारबाट टाढै बसेको राम्रो। सङ्घर्ष वर्ष भए पनि ज्येष्ठ, असाढ, कार्तिक महिनामा राम्रो छ सिंह राशि भनेर यो चाहिँ तपाईँको माझमा हिमाल पञ्चाङ्गले प्रस्तुत गरेको राशिफल हामी तपाईँको माझमा राख्यौँ। त्यसै गरी अब हामीसँग रहेको छ अर्को कश्यप पञ्चाङ्ग र यो कश्यप पञ्चाङ्गले लेखेको 2083 सालको राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब जति पनि सिंह राशि हुनुहुन्छ यस वर्ष मध्यम खालको छ, मनमा शान्ति छाइरहनेछ, पराक्रममा वृद्धि गर्न नसकिएको खण्डमा रोकिएका कार्यहरूमा पनि सफलता हात पार्न सकिन्छ। बन्धुबान्धवबाट सोचे अनुसारको सहयोग अपेक्षा नगर्नुहोला। नयाँ कामको थालनी गर्दा आफ्नै बुद्धि र क्षमता अनुसार गर्नुहोला। धार्मिक तथा साहित्यिक क्षेत्रमा उन्नति नै होला। पठन पाठनको क्षेत्र बलियो रहला। पारिवारिक सुख मिल्ने, वैदेशिक रोजगारमा सफलता रहने छैन, अलि समस्या छ। बोलीको प्रभावले आफन्तले विश्वास गर्नेछन् र शारीरिक रूपमा सानातिना समस्याको सामना गर्नुपर्ने हुन्छ र शनिको प्रभावको कारण फलामजन्य र वस्तु आदि क्षेत्रबाट चोटपटक लाग्न सक्छ, ख्याल गर्ने भनेर यो कश्यप पञ्चाङ्गले 2083 सालको राशिफल तपाईँको माझमा जानकारी दिनुभएको छ। आज हामी तपाईँको माझमा 2083 सालको वार्षिक राशिफलको बारेमा चर्चा गर्यौँ सिंह राशिको। र सिंह राशिको अर्को भिडियो पनि हामी पुनः ल्याउनेछौँ, शनि ग्रहको नराम्रो दोषबाट बच्ने उपाय सहितको र अन्य जानकारीहरू रहनेछ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने आगामी भिडियोहरू आजै आउँदैछन्। र त्यसै गरी ग्रहदशा चिनाकुण्डली हेराउनको लागि यो नम्बर हो वाट्सएप नम्बर, सिधा यसमा वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता छ। आजलाई भने तपाईँ सम्पूर्ण सिंह राशिलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना, उन्नति र प्रगतिको कामना गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमो नमः। जय ज्योतिषम।